सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउँ आज पनि हामी सधैँकै झैँ यो धार्मिक च्यानलको मार्फतबाट विशेष ज्ञानगुणका कुराहरूलाई लिएर आउने क्रममा आज हामी हजुर सामुक्ष श्री मद्भागवत महापुराणका विशेष कथासारहरूलाई हामीले जोड्ने प्रयास गर्नेछौँ। सम्पूर्ण कथासार जोड्न त सम्भव छैन, तर पनि विशेष गरेर भागवतका केही महत्त्वपूर्ण चिजहरू हजुरहरू सामुक्ष राख्ने प्रयत्न गर्नेछौँ, प्रयास गर्नेछौँ। अवश्य हजुरहरूको जीवनमा उपयोगी होला भन्ने म पनि आशा राखेको छु। सबभन्दा सुरुमा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने हजुरहरू समस्त सबैजनालाई प्राय यो सत्सङ्गमा लाग्नुभएका व्यक्तिहरूलाई थाहा नै छ। पुराणमा जगद्गुरु व्यासदेवका दुईवटा मुख्य सन्देशहरू छन्। पुण्यका निमित्त परोपकार गर्ने र पापका निमित्त परपीडा अर्थात् अरूलाई दुःख दिने। यो महावाणी सम्पूर्ण मानव धर्मकै सन्देश पनि हो। श्रीमद् भागवत गीताको सन्देश पनि यही नै हो भन्न हामी सक्दछौँ। पुराणको शाब्दिक अर्थ हुन्छ प्राचीन वा पुरानो भनेर हामीले के गर्नु त जान्नुपर्दछ। पुराण वेदहरूका व्याख्यान ग्रन्थ मानिन्छन् र यिनले तथ्यहरूको पुष्टि पनि गर्दछन्। यिनको अध्ययनबाट वेदको अर्थ पुरा हुन्छ। वेदमा रहेको ज्ञान सूत्रमय हुन्छ। पुराणले त्यही ज्ञानलाई सरल र विस्तृत रूपमा व्याख्या गरेका हुन्छन्। पुराणहरूबाट हामीले त्यही सानो शाब्दिक अर्थहरूलाई व्यापक रूपमा अर्थ लगाएर सम्पूर्ण जीवहरूले, सम्पूर्ण प्राणीहरूले जान्ने बुझ्ने, विशेष गरेर मानव प्राणीहरूले बुझ्ने गरेर व्याख्या गरेको हामीले पाउँदछौँ है। त्यस्तै गरेर पुराणहरूमध्ये श्रीमद् भागवत वेदरूपी कल्पवृक्ष हो भनेर हामीहरूले सुन्दै पनि आएका छौँ। त्यस्तै गरेर कृष्ण कथा यसको पापको फल हो। कृष्ण कथा भनेको जुन पाकेको फल, जुन हामीले वृक्षमा पाकेको फल छ, पाकेको फल हो, जुन श्री शुकदेवका मुखारविन्दबाट महाराज परीक्षितलाई मोक्ष दिलाउनका निमित्त प्रारम्भ भएको थियो। यो परमानन्दमय सुधा अर्थात् अमृत हो। श्रीमद् भागवतको मङ्गलाचरणमा पनि भनिएको छ। कसरी भनिएको छ भने निगमकल्पतरोर्गलितं फलं सुखमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः भनेर व्याख्या हामीले विभिन्न ठाउँमा पाउँदछौँ। सत्ययुगमा 10 वर्ष तपस्या, ब्रह्मचर्य र जप आदिले मिल्ने फल त्रेतायुगमा 1 वर्षमा पाइन्छ भनेर पनि हामीले पुराणमा भेट्दछौँ। जुन हामीले तप जप गर्छौँ, जुन मोक्षको लागि, जुन फल प्राप्तिको लागि, त्यहाँ एउटा श्रीमद् भागवतमा विशेष गरेर हामीले जान्नुपर्छ संक्षिप्तमा के कस्तो छ भन्ने कुरा। श्रीमद् भागवतमा द्वादश स्कन्ध छ। द्वादश स्कन्धको अन्तर्गत 335 अध्याय हामीले त्यसमा भेट्छौँ भने टोटल श्लोक 18,000 रहेको पनि हामीले श्रीमद् भागवतका पुस्तकहरूमा भेट्दै आएका छौँ, सबैलाई थाहा नै छ। र हामीले जुन कलियुगमा कीर्तन, हरिनाम कीर्तन गर्नाले सबभन्दा चाँडो भगवान पनि खुसी हुने र मनुष्य जीवनको पनि कल्याण हुने, मोक्ष प्राप्त हुने एउटा बाटो, एउटा मार्ग बन्छ भनेर भनेको छ भने अब त्यस्तै हेर्नु त, सत्ययुगमा 10 वर्ष तपस्या, ब्रह्मचर्य र जप आदिले मिल्ने फल, त्यही फल त्रेतायुग आउँदा आउँदै 1 वर्ष त्यति नै प्राप्त गर्नको लागि त्रेतायुगमा चाहिँ 1 वर्ष गर्नु पर्थ्यो।
जुन तप, जुन सिद्धिया, जुन योग, ध्यान, आराधना, सङ्कीर्तनहरू हामीलाई सत्ययुगमा 10 वर्षसम्म लागेर जुन फल प्राप्त हुन्छ, त्यो फल चाहिँ त्रेतायुगमा 1 वर्ष लागेपछि प्राप्त हुन्थ्यो। त्यस्तै गरेर द्वापरमा एकै महिनामा पनि जुन हामीले त्रेतायुगमा गरेको जुन जप तप फल छ, जो 1 वर्ष लाएर गर्थ्यौँ, त्यो द्वापर युग आउँदा आउँदै त्यही सरहको फल त्यति नै कष्ट गर्नु पर्दैन थियो, 1 महिना गरेपछि प्राप्त हुने। र फेरि जुन अहिले चलिरहेका छौँ कलियुग, कलियुगमा भने त्यही सरहको फल मात्र एक दिन एक रातमा प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। ल हेर्नु त, जुन फल प्राप्तिको लागि सत्ययुगमा भगवानहरूलाई 10 वर्ष तपस्या गर्नु पर्थ्यो, ध्यान योग जपमा पुरा शरीर सडिन्जेल तपस्या गर्नु पर्थ्यो भने त्यही सरहको फल त्रेतायुगमा आउँदा आउँदै 1 वर्ष, त्यही फल द्वापर युगमा 1 महिना, त्यही फल त्यही सरहको फल यदि शुद्ध मन शुद्ध भावनाले भगवानको सङ्कीर्तन गर्ने हो भने एक दिन एक रातमा प्राप्त हुन्छ भनेर हामीले यही श्रीमद्भागवत महापुराणमा पनि देख्न सक्दछौँ र गुरुहरूको मुखबाट पनि हामीहरूले सुन्दै पनि आएका छौँ, हैन। सत्ययुगमा ध्यान, त्रेतामा यज्ञ र द्वापरमा देवार्चन गरेर प्राप्त हुने फल कलियुगमा मात्र श्री कृष्णचन्द्रको नाम सङ्कीर्तन हरि कीर्तन गर्नाले पनि प्राप्त हुन्छ। ल हेर्नु त कति सहज छ कलियुगमा। कलियुग त्यही भएर युगहरूको सबभन्दा मनुष्य जीवनको लागि सरल र सहज युग भनेर मोक्ष प्राप्तिको लागि कलियुगलाई लिएको छ। प्रभुको लीला विचित्रको छ। महर्षि मार्कण्डेयलाई वरदानमा, जब महर्षि मार्कण्डेयलाई वरदान माग भन्दा उहाँले माया हेर्ने वा माग्नुभयो। भगवानले पनि प्रलयकालीन समुद्रको वटवृक्षबाट है, प्रलयकालीन वृक्षमा उहाँलाई दर्शन दिनुभएको थियो। दर्शन प्राप्त भएपछि मुनिको सम्पूर्ण दुःख दूर भएको थियो र शरीरमा रोमाञ्च भयो र मुखबाट निम्न प्रार्थना पनि निस्किएको थियो। कुन थियो त्यो श्लोक भने, करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयाना बालं मुकुन्दं शिरसा नमामि। हेर्नु त कति आनन्दमयको श्लोक छ। अवश्य सबैजनाले यसलाई याद पनि गर्नुहोला। भक्ति प्रधान ग्रन्थ भागवतमा पद पदमा नयाँ स्वाद मिल्दछ र दिशा निर्देश गर्ने श्लोक र तत्त्वहरू प्रशस्त हामीहरूले पाउँदछौँ, जसको चर्चा गर्न कठिन छ, त्यति सहज छैन। यसको श्रवण गर्ने इच्छा भएपछि भक्तका हृदयमा प्रभु आएर आफै बस्नुहुन्छ। हरते इति हरि, जसले ठुला ठुला योगीहरू भन्ने जुन योगीहरू भन्नेहरूको पनि योगीहरूको मन पनि हरण गर्नुहुन्छ। ती भगवानलाई नै हामीले हरि भनिन्छ है। श्री कृष्णचन्द्रको रूप सौन्दर्यको वर्णन वेणु गीतमा पनि हामीहरूले प्रशस्त पाइन्छौँ। त्यसमा वेणु गीतमा हामीले सुन्न सक्छौँ। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्भासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रानवेणोरधरसुदया पूरयन् गोप्यवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। ल हेर्नु त कति आनन्दमय, कति दिव्य श्लोक छ। यसलाई पनि हजुरहरूले सक्नुहुन्छ भने अवश्य कण्ठस्थ गर्नुहोला। अत्यन्तै शरीरलाई नै एकदम रोमाञ्चित गर्ने श्लोक छ है।